ग्रह शान्तिका औषधिहरू अर्थात् ग्रहले दोष दियो र औषधि गर्नु पर्यो भने औषधि सेवनको विधि पनि छ र औषधिहरूबाट स्नान गर्ने, नुहाउने, अभिषेक गर्ने परम्परा पनि छ। ज्योतिष शास्त्रमा ग्रह शान्तिका यी अत्यन्तै शक्तिशाली अमोघ दुई विधिहरू छन् र ती विधिहरूमध्ये यतिखेर हामी विभिन्न ग्रहहरूको दोष हुँदाखेरि कुन कुन औषधिले स्नान गर्नुपर्दछ मन्त्रद्वारा भन्ने विषयमा चर्चा गरेका छौँ। आज बृहस्पति ग्रहको शान्तिका लागि उपाय के के हो, कुन कुन औषधिले स्नान गर्नुपर्दछ भनेर चर्चा गरौँ। ग्रहदोष निवारण गर्नका लागि, बृहस्पतिको शान्ति गर्नका लागि शास्त्रमा बताइएको छ, सर्सपम मालती पुष्पम मञ्जिष्ठाम स्वस्थपत्रकम मालती मूलिकाम क्षौद्रम गुरुदोषोपशान्तये। अर्थात् सर्सपम भनेको सर्स्यौँ, मालती पुष्प मालतीको फुल, त्यस्तै मञ्जिष्ठा भनेको जेठी मधु, अनि अश्वत्थको पत्र अर्थात् पिपलका पल्लवहरू, पिपलको पत्ता, अनि मालती फुलको जरा, मालती मूलिकाम भनेको खास गरेर औषधीय द्रव्यहरूलाई मूल अथवा मूलिका भनेर आयुर्वेदका ग्रन्थहरूमा वर्णन गरिएको छ। त्यसैले यहाँ पनि स्वास्थ्य लाभका लागि यो गरियो। क्षौद्रम भनेको मह, यो महका विभिन्न नामहरू छन्, मधु आदि इत्यादि छन् र क्षौद्रम भनेर उपचारका लागि प्रयोग हुने महलाई आयुर्वेद ग्रन्थहरूमा धेरै ठाउँमा क्षौद्रम भनिएको छ। राम्रो प्रकारको प्राकृतिक मह, यिनीहरूलाई एकसाथ राख्नुपर्दछ र घडामा राखेर बृहस्पतिको मन्त्र जप गरेर बृहस्पतिको चाहिँ गुरु सूक्तलाई चाहिँ यथायोग्य जप गरेर, जति आवश्यक छ त्यति जप गरेर त्यो मन्त्रमय बनेको त्यो जल जुन छ त्यो जलले स्नान गर्नुपर्दछ, अभिषेक गर्नुपर्दछ। यसो गर्दा बृहस्पतिका दोषहरू निवारण हुन्छ।